हेलो, नमस्ते, welcome to my YouTube channel with AR Anil. आज हामी PSC अथवा लोकसेवा आयोगमा सोधिने आइक्यू को बेसिक यानि कि फन्डामेन्टल पढ्न गइरहेका छौँ। जसरी इङ्ग्लिसको सम्पूर्ण लेटर वा सेन्टेन्सहरू पढ्नको लागि हामीहरूलाई ABCD जान्नुपर्छ, जसरी नेपाली पढ्नको लागि बुझ्नको लागि क ख ग अ आ इ क ख र बाह्रखरी जान्नुपर्छ, त्यस्तै फन्डामेन्टल भनेको आइक्यू को फन्डामेन्टल भनेको केही कुराहरू छन् जुन कुराहरू म यहाँ तपाईँहरूलाई एक्सप्लेन गर्न गइरहेको छु। त्यो कुराहरू नजानेर हामी आइक्यू राम्रोसँग र छिटो गर्नै सक्दैनौँ। तसर्थ मैले त्यो फन्डामेन्टल तसर्थ त्यो फन्डामेन्टलमा एक्सप्लेन गर्नको लागि मैले यो भिडियो बनाउन गइरहेको छु। यो एकदमै इम्पोर्टेन्ट छ हैन। यति कुरा मात्र जान्यो भने पनि हामीले आइक्यूको धेरै कुराहरू सल्भ गर्न सक्छौँ र यो नजानेर आइक्यू गर्नै सकिँदैन, छिटो र चाँडो गर्न पनि सकिँदैन। त्यसैले अब म हेरौँ आइक्यूको फन्डामेन्टल कुराहरू। आइक्यू को बेसिक्स भन्न चाहे मैले यसलाई हैन, जसमा सबभन्दा पहिला हामीले के जान्नुपर्छ भन्दाखेरि सबभन्दा पहिला एमा हामीले जान्नुपर्ने ABCD, जस्तो A B C D E F G H I J K L M, अनि त्यसपछि त्यसलाई नै M N O P Q R S T U V W X Y Z, Z अलि यस्तो बनाऊँ जेड। अब के हुन्छ भन्दाखेरि हामीले यो ABCD को प्लेस भ्यालु थाहा पाउनुपर्छ। यो ABCD कुन नम्बरमा पर्छ, कति अङ्कमा कुन कुन प्लेसमा पर्छ भन्ने त्यो भ्यालु हामीले थाहा पाउनुपर्छ। जस्तो यताबाट जाँदाखेरि प्लेस भ्यालु भनिन्छ, यताबाट जाँदाखेरि हैन प्लेस भ्यालु ABCD को प्लेस भ्यालु, ए को प्लेस भ्यालु कति भयो 1, बी को प्लेस भ्यालु 2, सी को प्लेस भ्यालु 3, डी को प्लेस भ्यालु 4 गर्दै जाँदा ई को प्लेस भ्यालु 5, एफ को प्लेस भ्यालु 6 गर्दै जाँदा 6 7 8 9 10 11 12 13, यहाँनिर अब उल्टोबाट यता तलतिरबाट यताबाट नआउने कि यतैबाट 14 15 16 17 18 19 20 21 22 23 24 25 26। यो प्लेस भ्यालु ABCD को प्लेस भ्यालु, जस्तो प्लेस भ्यालु भन्नाले जस्तो हामीले अब डब्लु लेटर अथवा अल्फाबेट देख्ने बित्तिकै 23 हो पोजिसन भ्यालु भन्ने थाहा पाउनु पर्यो। यसको प्लेस भ्यालु अथवा पोजिसन भ्यालु कति 23 हो भन्ने थाहा पाउनु पर्यो। अनि जस्तै टी देख्ने बित्तिकै 20 हो भन्ने थाहा पाउनु पर्यो हैन। अनि अब यसको अर्को छ, अर्को के थाहा पाउनुपर्छ भन्दाखेरि यसको रिभर्स प्लेस भ्यालु थाहा पाउनुपर्छ। जस्तो REVERSE reverse place value, reverse place भ्यालुमा यताबाट जाने है। अघि प्लेस भ्यालुको लागि माथितिरबाट दायाँतिरबाट यता हुँदै यसरी आएको थियौँ, अब चाहिँ उल्टोबाट जाने के रिभर्स प्लेस भ्यालु भन्छ जसलाई। अब जेड केमा पर्ने, के कतिमा पर्ने भयो 1मा पर्ने भयो रिभर्समा चाहिँ है। रिभर्समा जेड चाहिँ 1, Y 2, X 3, W 4, V 5 यसरी हुँदै जान्छ। 5 6 7 8 9 10 11 12 13, यहाँ अब 14 15 16 17 18 19 20 21 22 23 24 25 26। हेलो, अलिकति यो यहाँनिर सँगसँगै भयो हैन, यसलाई चाहिँ मैले रेडले छुटाइदिन्छु।
1 2 3 4 भनेर प्लेस भ्यालु भयो, 4 13 14 मासतिर हेर्ने है, लेटरको मासतिरको भयो प्लेस भ्यालु भयो, लेटरको यो अल्फाबेटको तलतिर चाहिँ रिभर्स प्लेस भ्यालु भयो, यहाँ तलतिर भएको चाहिँ रिभर्स प्लेस भ्यालु भयो। यसरी थाहा पाउने। अब हामीले के भयो, यिनीहरूको प्लेस भ्यालु अथवा पोजिसन, कुन पोजिसन कुन अङ्कमा छ भन्ने कुराहरू लेटरहरूको थाहा पायौँ। जस्तो एक्स, एक्सको प्लेस भ्यालु कति हो भनेपछि 24 हैन, तर रिभर्स प्लेस भ्यालु कति हो भने 3 है, त्यो कुरा थाहा पाउनु पर्यो। र एउटा कुरा अर्को के थाहा पाउनु पर्यो भन्दाखेरि बीमा के थाहा पाउनु पर्यो भन्दाखेरि place value plus reverse place value equals to 27 हुन्छ। Always place value plus reverse place value जहिले पनि के हुन्छ, 27 हुन्छ। कसरी हामी यहाँ इक्जाम्पल हेरौँ। जस्तो इक्जाम्पलमा जस्तो बी को प्लेस भ्यालु कति छ त, बी को प्लेस भ्यालु कति हो, 2 हो हैन, प्लेस भ्यालु 2 हो। र बी को रिभर्स प्लेस भ्यालु कति हो, 25 हो, प्लस 25 कति भयो, इक्वल्स टु 27 भएन, 27 भयो। जस्तो अर्को इक्जाम्पल लिउँ, जस्तो आर लगाउँ, आर हैन, आर यो बी को लागि भयो। अब आर को लागि, आर को प्लेस भ्यालु कति छ, माथि हेर्ने प्लेस भ्यालु 18, अनि रिभर्स प्लेस भ्यालु कति छ, 9, 9 प्लस 18 कति हुन्छ गर्नुहोस् त, 27 हुँदैन, 27 भयो हो। अब यो बी नम्बरको place value plus reverse place value equal to 27 ले हामीहरूलाई के हेल्प गर्ने भयो भन्दा, के हेल्प गर्यो यसरी पनि थाहा हुने भयो हामीले। जस्तो हामीलाई कुनै पनि अल्फाबेटको यदि कुनै पनि लेटर वा यो अल्फाबेटको एबिसिडी को पोजिसनको भ्यालु, प्लेस भ्यालु एउटा भ्यालु थाहा छ भने अर्को भ्यालु निकाल्न सक्ने हो। जस्तो मानौँ इक्जाम्पलको लागि हामीलाई you 21 हो पोजिसनमा पर्छ, प्लेस भ्यालु अनुसार अगाडिबाट गन्दै जाँदाखेरि 21 मा पर्छ भन्ने थाहा छ। अब यसको रिभर्स भ्यालु कति हुन्छ भन्नको लागि के गर्नु पर्यो, 27बाट 21 सब्ट्र्याक्ट गरिदिनु भयो भने कति आउँछ, 7 6 आउँछ हो। यसको रिभर्स, अब यू को रिभर्स प्लेस भ्यालु कति हुने भयो, 6 हुने भयो। यहाँ देखियो, यहाँ हेर्न सकिन्छ हैन, यहाँ हेर्न सकियो 6। त्यसै गरी कुनै पनि अल्फाबेट यो लेटरको एबिसिडी को लेटरको पोजिसनको कुनै पनि जस्तो अब रिभर्स भ्यालु थाहा छ भने, जस्तो मानौँ डब्लु को रिभर्स भ्यालु थाहा छ हामीलाई 4, यो रिभर्स भ्यालु है, यो आरबी लेखेँ मैले, रिभर्स भ्यालु थाहा छ भने यसको प्लेस भ्यालु कसरी हुने भयो भन्दाखेरि 27 माइनस 4 गरिदिनुहोस्, कति आउँछ 23। यी माथि यहाँ देख्न सकिन्छ डब्लु को 23 प्लेस भ्यालु आयो हो। यसरी यो हामीहरूलाई थाहा हुन जान्छ यो दुईटा कुराबाट। यति कुरा थाहा पायौँ। फर्स्ट यो कुरा थाहा पाउनु पर्यो प्लेस भ्यालु कति कति हो, रिभर्स प्लेस भ्यालु थाहा पाउनु पर्यो। सेकेन्ड के, प्लेस भ्यालु र रिभर्स प्लेस भ्यालु जोड्दाखेरि 27 हुन्छ। अनि 27 मा एउटा भ्यालु जस्तो प्लेस भ्यालु दिएछ भने रिभर्स भ्यालु निकाल्न सक्छौँ र रिभर्स भ्यालु दिएको छ भने प्लेस भ्यालु निकाल्न सक्छौँ। थाहा भयो। अब हामी अर्को पोइन्ट थाहा पाउनुपर्ने पोइन्ट, भेरी इम्पोर्टेन्ट अर्को पोइन्टमा जान्छौँ। आइक्यूको लागि चाहिने बेसिक अथवा फन्डामेन्टल भेरी इम्पोर्टेन्ट कुराहरू, यो दुईटा कुराहरू भयो। अर्को कुरामा अब के भने एउटा अर्को तरिका के छ भन्दाखेरि इजोती, EJOTY, इजोती गरेर पनि थाहा पाउन सक्छ। जस्तो ईबाट 5 10, ओ को 15, टी को 20, वाई को 25। हेर्नुहोस् अघिको पोजिसनको भ्यालुमा हेर्ने हो भने ई ज्योतिकोमा ई 5 मा पर्छ, जे 10 मा पर्छ, ओ 15 मा पर्छ, टी 20 मा पर्छ र वाई 25 मा पर्छ। अब ई 5 थाहा छ भने यसको अगाडि पछाडिको नजिकको नम्बर जस्तो ई डी 4 हो भन्ने थाहा पाउन सक्छौँ, एफ छ भने 6 हो भन्ने थाहा पाउन सक्छौँ हैन। त्यसै गरी अन्यको पनि त्यसै गरी सजिलो हुनुहुन्छ। तर यो त्यति सजिलै याद गर्न सकिन्न हैन। योभन्दा अर्को तरिका छ, म त्यो भन्छु।
यहाँनिर A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z, हैन। यसमा अब यिनीहरूको जस्तो ए को रिभर्स अर्को रिभर्स वर्ड कुन हो भने जेड हो, बी को रिभर्स वर्ड कुन हो वाई हो, सी को रिभर्स वर्ड कुन हो एक्स हो, त्यसै गरी डी को डब्लु हो, ई को भी हो, एफ को यू हो, जी को टी हो, एच को एस हो, त्यसै गरी नै एम को एन हो। यसै गर्दै जाँदाखेरि हैन, यो कुरा चाहिँ हामीलाई एकदमै कन्फिडेन्टका साथ भन्न सक्नुपर्छ अथवा देख्ने बित्तिकै यसको रिभर्स भ्यालु थाहा हुनुपर्छ। त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि त्यसको लागि म एउटा तरिका भन्छु, त्यो अनुसार याद गर्ने। जस्तो ए को यहाँ हेरेर भनौँ, ए को जेड हो हैन, बी को वाई हो, सी को एक्स भनेपछि यहाँ के ए को कसरी याद गर्ने भने A to Z, A to Z भनेपछि याद गर्यो भने ए को जेड हो भन्ने थाहा हुन्छ हामीलाई। अनि त्यसपछि बाई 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 याद गर्यो भने बी वाई बाई हुन्छ भन्ने थाहा हुन्छ। चेन्नई एक्सप्रेस, चेन्नई एक्सप्रेस मुभी थियो नि शाहरुख खानको, त्यही मुभी अनुसार याद गर्यो भने चेन्नई एक्सप्रेस याद गर्यो भने सिएक्स हुन्छ भन्ने थाहा हुन्छ। अनि डिडब्लु, डिडब्लु के Mountain Dew, Mountain Dew, DW dew, ड्यूबाट DW आउने भयो, माउन्टेन ड्यू हैन। अनि के थियो इभी एभरेस्ट, एभरेस्ट याद गर्यो भने इभी हुन्छ भन्ने थाहा हुन्छ हैन। अनि एफयु फर you गर्यो भने एफयु थाहा भयो। अनि जिटी, जिटी के भयो गगन थापा, गगन थापा, गगन थापा याद गर्यो भने जिटी को भ्यालु आउँछ। त्यसपछि एचएस, एचएस भनेपछि हाई स्कुल, हाई स्कुल गर्यो भने एचएस को भ्यालु उल्टो रिभर्स भ्यालु याद भयो एचएस को। अनि त्यसपछि जेक्यू, जेक्यू भनेको ज्याक्लिन, जेक्युएलआइएनई, ज्याक्लिन फर्नान्डिज छ नि हाम्रो हिरोइन, त्यसको नाम याद गरे भयो ज्याक्लिन फर्नान्डिज, त्यो याद भइहाल्यो। त्यसपछि जेक्यू पछि के छ केपी, केपीबाट केही याद आयो तपाईँहरूलाई? याद गर्ने केपी ओली, ओली हैन। अनि त्यसपछि आयो केपी पछि भइसक्यो एलएम, एलएम होइन सरी एलओ, त्यसलाई के गर्ने लग आउट याद गर्यो भने फेसबुक चलाउँदाखेरि लग आउट गर्छौँ नि हामी, त्यही कुरा याद गर्यो भने त भइहाल्यो नि यो लग आउट। एमएन, एमएन पछि के आयो, एमएन को के माधव नेपाल। यसरी याद गर्दाखेरि हामीलाई रिभर्स लेटर र रिभर्स लेटर कुनै पनि लेटरको रिभर्स लेटर सजिलै याद गर्न सक्यौँ हामीले। जस्तो ए दिएछ भने यसको रिभर्स के हो जेड, बी दिएछ भने यसको रिभर्स के हो वाई, सी दिएछ भने यसको रिभर्स के हो एक्स। तर एक्स को रिभर्स के हो भन्दाखेरि सी हो, वाई को रिभर्स के हो भन्दा बी हो। उल्टा सुल्टा रिभर्स भनेको उल्टो हो। त्यसैले ए जेड जसरी उल्टा सुल्टा भी दिएछ भने ई थाहा पाउन सक्छौँ, ई दिएछ भने भी थाहा पाउन सक्छौँ। यसरी हामीहरू वर्ड यो दिएको लेटरहरू थाहा पत्ता लगाउन सक्छौँ। यसरी याद गर्यो भने छिटो याद पनि हुन्छ र चाँडै कहिले नबिर्सिने गरी हुन्छ र छिटो पनि गर्न सक्छौँ। यो भयो रिभर्स लेटर पत्ता लगाउने तरिका। अब अर्को हेरौँ। आइक्यूलाई चाहिने यति यो कुराहरू एकदमै इम्पोर्टेन्ट हो। त्यसपछि अर्कोमा अर्को आइक्यूको लागि चाहिने कुरा, अब यो पोजिसन भ्यालुहरू पनि केही सजिलो तरिकाले याद गर्न सकिने हुन्छ होला नि त। त्यो कुरा कसरी त म भनिदिन्छु है सजिलो तरिकाहरू कसरी याद गर्ने पोजिसन भ्यालु। जस्तो ए छ, हामीलाई ए 1 मा पर्छ, बी 2 मा पर्छ, सी 3 हो, डी को 4 हो, ई को 5 हो, एफ को 6 हो। जनरली यति भ्यालुहरू सबैलाई याद हुन्छ, मजाले याद हुन्छ। सब ए 1 आँखा चिम्लेर भन्न सक्छौँ हामी, 1 मा पर्छ, बी 2 मा पर्छ, सी 3 मा पर्छ, डी 4 मा पर्छ, ई 5 मा पर्छ, एफ 6 मा पर्छ। यो जनरली हामी जो पनि मजाले याद गर्न सक्छौँ यतिसम्म चाहिँ, हैन। अब यसपछिको जस्तो एफ पछि के आउँछ? जी। जीलाई हेर्नु त, यो राम्रोसँग हेर्नु त, जीमा के लुक्या छ आफूले याद गर्ने तरिका। जीमा के लुक्या छ? यो 7 जस्तो देखिन्छ नि, यो 7 हो, जी भनेको 7 भनेर याद हुन्छ। यसरी यो 7 जस्तो देखिन्छ, त्यसरी जी भनेको 7 हो भन्ने, हैन, पोजिसन जी को। अब एच, यहाँनिर एच हेरौँ है, एच को पोजिसन कति हुने हुन्छ? अब हेरौँ त, यो 8 हुन्छ, हैन। अब 8 कसरी याद गर्ने भन्दाखेरि यसलाई हेरौँ त, यो यहाँनिरबाट यसरी जोडिदियो भने यो 8 जस्तो देखिन्न, त्यसले एच को पोजिसन 8 भनेर याद गर्ने। अब आई, यहाँनिर आई है, यो आई छ, आई। अब आई को पोजिसन कति हो? 9 हो। अब 9 लाई कसरी याद गर्ने? स्मल लेटर हामी 9 को आई कसरी लेख्छौँ? यसरी लेख्छौँ नि प्राय, हैन, यसरी लेखिया हुन्छ, कसैले आई भनेर यसरी पनि लेख्छ, हैन। यो आई छ भनेपछि यसलाई सम्झिने कि 9 जस्तो सोच्ने के, यसलाई 9 जस्तो सम्झिने हो, यसलाई भन्छ आई को 9th position, हैन। त्यसपछि GHI। अब जे, जे को 10, यो त इजोटीबाट पनि थाहा भइहाल्यो, हैन। जे को पोजिसन इजोटीबाट थाहा भएको थियो नि अघि हामीलाई, जस्तो EJOTY यति थाहा छ भनेपछि ई को 5, जे को 10, ई को 15, टी को 20, ए को 25 भन्ने थाहा छ। यसबाट जे को भ्यालु थाहा भइहाल्यो। अनि त्यसपछि यति भइसकेपछि जे अनि के, के को हेर्नु त मैले कस्तो ट्रिक लगाएको छु भने के को याद गर्नलाई, के को लागि जस्तो यो यहाँनिर यो दुईटा धर्काहरू छ नि, दुईटा धर्काहरू के बनाउँदाखेरि, जस्तो के बनाउँदाखेरि यसरी यसरी दुईटा धर्काहरू छ नि, यो दुईटा धर्काहरूलाई यसरी यसरीलाई ठाडो राखिदिने कि यसरी 11, सम्झिनु भयो नि, दुईटा धर्काहरू बनेको छ, त्यसले दुईटा धर्का केमा हुन्छ? 11 मा हुन्छ। त्यसरी याद गर्ने केलाई। त्यसपछि के अनि एल, एल, एल भनेको 12 पोजिसनमा पर्छ। हेर्नु त, यो 12 लाई यसरी लेख्न मिल्दैन, एल लेख्नु त यो 12 जस्तो देखिएन, 1 लेख्नुहोस् अनि यसरी गर्नुहोस् त 12 जस्तो देखिएन, यसरी याद गर्नु यसलाई एललाई। अनि त्यसपछि KLM, am को प्यालो, एम यस्तो होइन, 13 हो एम को पोजिसन, होइन। अब यसलाई कसरी याद गर्ने भन्दाखेरि मैले गरेको यादको तरिका अनुसार जस्तो 1 लेख्ने 13, यो एमलाई छ नि, यो एमलाई चाहिँ उल्टाइदिएको कि यतातिर ल्याएर उल्टाइदिएको, यो एम यस्तो छ नि, यसलाई यस्तो घुमाइदिएको के, यस्तो राखिदिएको यो एम। यसलाई फर्काएर हेर्नु त, यो एमलाई यसरी यसरी सुल्टाएर हेर्नु त, एम हुन्छ नि, त्यसैले यसलाई 13 भनेर यसरी याद गर्न सकिन्छ एम। अब एन, एम अनि एन, एन भनेको के हो? 14 होइन, FOURTEEN, 14। 14 को एन लास्टको याद गरिदिने के, 14 मा के छ लास्टमा? एन, एन छ, त्यसैले यो 14 पोजिसनमा आउँछ। यसरी यसलाई रिलेट गरेर याद गर्ने एम एन। अब ओ, ओ, ओ को पोजिसन 15, ई ज्योतिबाट, यो ई ज्योतिबाट 15 होइन, ओ को पोजिसन 15। पी, यसलाई हल्का मेटौँ अगाडि। अब पी, पी को पोजिसन 16 हुन्छ, 16 हुन्छ। अब 16 लाई यसरी लेख्न मिल्छ होला नि, उल्टाइदिने के, यो पीलाई उल्टाइदिने, पीलाई उल्टायो भने 1 भयो, पीलाई उल्टायो भने यस्तो लेख्न मिल्दैन, यो यस्तो जस्तो पी, उल्टो पी जस्तो छैन यहाँ पछाडि, त्यसरी 16 याद भयो पी। अनि क्यू, क्यूको पोजिसन कसरी थाहा पाउने? क्यू अनि सँगै है क्यू आर, मैले सँगै याद गरेको छु मेरो तरिका अनुसार होइन। क्यूको पोजिसन कसरी भन्दाखेरि क्युआर कोड भन्ने थाहा छ नि, अझ फेमस प्रचलित छ, क्युआर कोड स्क्यान गर्ने, स्क्यान गर्दाखेरि क्युआर कोड गर्ने भन्छ नि, त्यसलाई 17 18। ए क्युआर कोड कति हो, क्युआर कोड कति हो भन्दाखेरि 17 18, 17 18 भन्ने कि सिधै क्युआर कोड 17 18 कति हो त क्युआर कोड 17 18 भनेर याद गर्ने, क्युआर 17 18 क्युआर। त्यसपछि एस, अर्को के छ एस, एस को पोजिसन भ्यालु कति हो?
19 हो, 19 हो, हैन? अब 19लाई कसरी याद गर्ने भने नेपाली 19लाई नेपाली अनुसार याद गर्ने। जस्तो यो यसलाई राम्रोसँग हेऱ्यो भने यसलाई यसरी लेख्न मिल्दैन, यो यसो एस भयो अनि 9 गऱ्यो भने यो नेपाली 9 जस्तो भएन, हैन? 19। त्यसैले यसरी याद गर्ने के एस भयो भनेर यसरी याद गर्ने। अनि त्यसपछि आयो एस टी। अब टी टी ई ज्योतिबाट थाहा भएन, टी भनेको कति छ यहाँ? 20। टी you, you you भनेको नेपालीको यु याद गर्नुहोस् त, यस्तो यु, यु ए या यु, यु भयो नि त यो नेपालीको यु। त्यसैले यसले यो यस्तो बन्नुको अर्थ कति छ? यो 21, यो अगाडिको 2, यो 1 जस्तो देखेन, 21 हैन यु। अब भी, भी चाहिँ कसरी याद गर्ने भन्दाखेरि भी, क्यापिटल भी र स्मल भी सेम सेम देखिन्छ कि देखिन्न, हैन? क्यापिटल भी र स्मल भी को लेटर कस्तो हुन्छ? सेम सेम हुन्छ। त्यसैले सेम सेम हुन्छ भन्नुको अर्थ हामीले दुईटा सेम सेम लेटर लेख्दिने के, 22, यो पनि 2, यो पनि 2, सेम सेम 22, यसरी याद गर्ने। अब डब्लु, डब्लुको कस्तो होला गेस गर्नुहोस् त। डब्लुको जस्तै यो 13लाई उल्टाएर, यो एमलाई उल्टाएर 13, यसरी उल्टा अलिकति उल्टाएर 13 बनाए जस्तै डब्लुलाई उल्टाएर पनि 23 बनाइदिने, 23। यो 3लाई यो डब्लुलाई यतातिर उल्टाइदिएको कि यतातिर घुमाइदिएको, यो डब्लु जस्तो छैन, यो यस्तो बनाइदिन्छु है मैले यसलाई, जस्तो 2 अनि यो डब्लु, डब्लु भएन, यसरी यसरी घुमाएर हेर्दाखेरि हो यो 23। त्यसपछि अब मैले माथितिर लेखेँ है, माथितिर भन्दा पनि यतातिर लेखेँ मैले, यतातिर लेख्छु डब्लु। अब एक्स हैन, वाई र जेड, जेडलाई त सबैलाई त याद हुन्छ 26, वाई इजोटीबाट 25 भइहाल्यो हैन। अब एक्स, एक्स 24, यो याद गरिदिनुहोस् हैन। जनरली एबिसिडिइएफ 6 सम्म याद हुन्छ, जेड 26 याद हुन्छ, वाई भनेको एक्स वाई जेड 24 25 26 सबैलाई याद हुन्छ, 24 25 26 भनेर सबैलाई याद हुन्छ, जेड 26 सबैलाई याद भइहाल्यो अन्तिम भनेर, अनि वाई 25 इजोटीबाट त्यसरी पनि याद भइहाल्यो, अनि एक्स भनेको 24, जसै डब्लु एक्स वाई जेड 24 25 26 यति याद गर्ने, अनि एबिसिडीको 6 सम्म याद भए जस्तै यो पनि याद भइहाल्छ, अथवा जेड अन्तिम भनेर याद गर्ने, अथवा वाई भनेको इजोटीको 25 भनेर याद गर्ने, एक्सलाई मात्रै 24 भनेर याद गर्नुपर्ने हुन्छ। ल यो थियो एबिसिडी को place value, reverse place value, अनि तिनीहरूलाई सजिलो तरिकाले कसरी याद गर्ने, इजोटीबाट एउटा याद गर्ने, इजोटीको 5वटा लेटर, र अर्को तरिका मैले यो कसरी याद गर्ने एबिसिडी को पोजिसन भ्यालु सजिलै भनिदिएँ। र त्यसपछि तिनीहरूको रिभर्स लेटरहरू कसरी याद गर्ने, A to Z, AZ, BY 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 BY, त्यसरी याद गर्दै जाने, त्यो कुराहरू भयो। अब हामी के हेरौँ भन्दाखेरि अब चाहिने आइक्यूको लागि एकदमै बेसिक चाहिने फन्डामेन्टल कुराहरूमा एबिसिडी को कुराहरू लगभग लगभग भयो। अब चाहिने एबिसी आइक्यूको फन्डामेन्टल कुराहरूमा 1 1 2 1 जा 2, 2 2 जा 4 गरेर अप टु 20 1 जा 20, 22 जा 40, कम्तीमा पनि 2 2 जादेखि 21 जा 20 20 सम्मको टेबल याद हुनु पर्यो हैन। कतिसम्मको? 1 to 20, sorry 2 to 20 सम्मको टेबल याद हुनु पर्यो, टेबल है। त्यसपछि अर्को अब हामीलाई आइक्यूको बेसिकमा चाहिने एउटा अर्को के भन्दा क्युब नम्बर हो। क्युब नम्बर कतिसम्म याद हुनुपर्छ भन्दाखेरि 1 to be 10 सम्म हैन, 1 to 10 सम्म याद भए पुग्छ। जस्तो 1 को क्युब 1, 2 को क्युब 8, 3 को क्युब 27, 4 को क्युब 64, 5 को क्युब 125, 6 को क्युब 216, 7 को क्युब 343, 343, 8 को क्युब 512, अनि 512, अनि 9 को क्युब 2, 9 को क्युब 729 र 10 को क्युब 1000। यति कुरा चाहिँ याद हुनुपर्छ आइक्यूको लागि है, एकदम फास्ट गर्नको लागि अरूभन्दा यति कुरा चाहिँ याद हुनैपर्छ। अनि अर्कोमा आयो अर्को स्क्वायर नम्बर पनि याद हुनुपर्छ। स्क्वायर नम्बर जनरली 1 देखि 20 सम्म याद हुनुपर्छ। स्क्वायर नम्बर 1 देखि 20 होइन। अब अर्को हामीलाई के याद गर्नुपर्छ भन्दाखेरि आइक्यूको लागि आइक्यूको एकदमै बेसिक कुराहरू, जुन कुरा नभएर हामी एकदम छिटो र सजिलै केही हिसाब पनि गर्न सक्दैनौँ आइक्यूका। त्यसको लागि हामीलाई आइक्यू त अब लोकसेवामा हो, पुरै हिसाब गरेर त जसले पनि गर्न सक्छ, तर एकदमै छिटो छिटो र फास्ट जसले गर्न सक्छ, छिटो फास्ट र क्विक गर्न सकिएमा मात्र हामी लोकसेवामा पास हुन सक्छौँ। तसर्थ त्यसको लागि अर्को के हो भन्दाखेरि स्क्वायर नम्बर है। अब त्यो स्क्वायर नम्बरलाई म यतातिर लेख्छु है, यो मेट्छु म। अब स्क्वायर नम्बर, स्क्वायर नम्बर याद हुनुपर्छ। अब स्क्वायर नम्बर कसरी याद राख्ने? जस्तो 1 1 जा 1, 2 2 जा 2, 3 3 जा 9 हुन्छ भनेर यसरी हामी याद गर्न सक्छौँ। तर यो धेरै नम्बरहरू याद गर्नुपर्छ। त्यसको लागि म एउटा ट्रिक, राम्रो ट्रिक सिकाउँछु। त्यो ट्रिक फलो गर्नुभयो भने तपाईँले सजिलैसँग स्क्वायर नम्बर निकाल्न सक्नुहुन्छ। तपाईँले एकदमै छिटो फास्ट, अरूभन्दा छिटो र फास्ट स्क्वायर नम्बरहरू निकाल्न सक्नुहुन्छ। त्यसमा के कसरी निकाल्छ, जस्तो इक्जाम्पल हेरौँ हामीहरू। जस्तो 1 को स्क्वायर कति हुन्छ? 1 हुन्छ। अब 2 को स्क्वायर कति हुन्छ? 4 हुन्छ। जस्तो 5 को स्क्वायर कति हुन्छ? 25 हुन्छ, हैन? यसरी त हामी यो भन्न सक्छौँ। तर अरू नम्बरहरू जस्तो मानौँ 11 को स्क्वायर कति हुन्छ? 121 हुन्छ, थाहा हुन्छ हामीहरूलाई। तर मेरो ट्रिक अनुसार हेर्नुहोस्, मेरो ट्रिक अनुसार कसरी निकाल्न सकिन्छ म यहाँ सिकाउँछु। हेर्नु, जस्तो इक्जाम्पलमा हामी लियौँ 11 को, होइन? अहिले म इक्जाम्पलमा कसको लग्छु भन्दाखेरि मानौँ 88 को स्क्वायर निकाल्नु छ हामीलाई। यति ठुलो अङ्क आएर ल 88 को स्क्वायर निकाल्नु छ भने 88 को स्क्वायर निकाल्न स्क्वायर गरिदिने होइन, यसको स्क्वायर निकाल्नु छ। के गर्ने भन्दाखेरि यो अगाडिको 8लाई यता लेख्ने, अगाडिको 8लाई यतिलाई कति हुन्छ? 64। यति पछाडिको 8 को कति हुन्छ? 64। अब यो दुईटालाई नजिक ल्याएर लेख्ने, 64 64 यसरी लेख्ने। अब के गर्ने भन्दाखेरि यो 8ले यसलाई मल्टिप्लाई गर्ने र फेरि अझै यसलाई मल्टिप्लाई गर्ने, पावरलाई मल्टिप्लाई गर्ने। रातोले लेखौँ होइन, 8ले यसलाई 8लाई मल्टिप्लाई गर्ने, फेरि पावरलाई मल्टिप्लाई। 8 8 64, 64 दुना कति हुन्छ? 64 दुना कति हुन्छ? यहाँनिर गरौँ, 64 दुना 4 दुना 8, 6 दुना 12। यो तपाईँहरूलाई सिकाउनको लागि मैले यहाँ भनिरहेको छु होइन, 12। अब यो जति आएको छ नि, यसले यसलाई, यसले यसलाई, यसले यसलाई मल्टिप्लाई गरेको जति आएको छ त्यति हामीले यहाँ पछाडिको एउटा अङ्क छोडेर लेख्ने के, यो 8 2 1 यसलाई यहाँनिर लेख्ने। अब हेर्नु त, अनि जोड दिने 4 8 6 14 को 4, हात लागि 1 4 2 6 1 7 6 1 7, यति हुन्छ। 88 को स्क्वायर 77 7744 हुन्छ। नपत्याए क्यालकुलेटरमा गरी हेर्नुहोस्। अब यो ट्रिक ठिक छ कि ठिक छैन भने जस्तो हामी एउटा सजिलो मानौँ, जस्तो अघि गर्न लागेको थिएँ नि 11को स्क्वायर सबैलाई थाहा छ 121 हुन्छ भनेर। अब यसलाई यो मैले ट्रिकलाई भेरिफाई गर्नको लागि होइन, यसलाई स्क्वायर गरौँ होइन। मैले के भनेको थिएँ, 1 को स्क्वायर गर्नुपर्छ। 1 को स्क्वायर कति हुन्छ? 1 हुन्छ। तर यहाँ 0 थपिदिने है अगाडि, एउटा अङ्क छ भने 0 थपिदिने अगाडि, 0 1। अनि त्यसपछि यो पछाडिको 1 को स्क्वायर पनि 1 हुन्छ, अगाडि के गरिदिने 0 थपिदिने दुइटै अङ्क बनाउनको लागि। अब यिनलाई सँगै लेखिदिने के, सँगै यसलाई सँगै लेखिदिने 0 1 0 1 सँगै लेख्यौँ, यो दुइटालाई सँगै लेखिदियौँ। अब के गर्ने भनेको थिएँ सेकेन्डमा यो फर्स्ट अङ्कले यसलाई, यसले यसलाई मल्टिप्लाई गर्ने, यसले फेरि यसलाई मल्टिप्लाई गर्ने, यता यता मल्टिप्लाई, 1 1 जा 1, 1 2 जा 2, 2 भयो। अब त्यो 2लाई के गर्ने भनेपछि जुन आएको छ नि 1 इन्टु 1 इन्टु 2 कति भयो? 2 नै भयो। अब यो पछाडिको अङ्क छोडेर यताबाट लेख्ने, 2 लेखिदिने। अब हेर्नु त, जोड्नु त यसलाई 1 2 1, यो 0 नलेखे पनि भयो, 1 2 जा 1 भएन, 121 भएन, आयो होइन। त्यसै गरी अर्को एउटा इक्जाम्पल लगाउँ।
स्क्वायर नम्बरको लागि जस्तो मानौँ हामी एउटा इक्जाम्पल 12 को पनि लगाउँ, 12 को स्क्वायर है। 12 को स्क्वायर के गर्ने, 1 0 1 भइगयो, 2 को स्क्वायर 4 भइहाल्यो। अनि यसले यसलाई मल्टिप्लाई गर्ने र यसले यसलाई मल्टिप्लाई गर्ने, 1 इन्टु 2 इन्टु पावर 2लाई मल्टिप्लाई गर्ने कति हुन्छ, 2 2 2 4। अब यो दुइटालाई सँगै लेख्नुपर्छ, 0 1 र 4 हैन, यसलाई सँगै लेख्यौँ। अनि यो आएकोलाई एउटा पछाडिको छोडेर यहाँनिर लेख्ने हैन, यो 4 अनि यो 4 1 5, अनि होइन सरी यहाँनिर यो 0 लेख्नु पर्यो नि त हैन, 0 लेख्यो भनेपछि त यहाँनिर यो 0 भयो, अनि यो पछाडिको एउटा अङ्क छोडेर यहाँनिर 4 लेख्नु पर्यो हैन, 4 4 1 144 भएन आयो। अब जस्तै फेरि है म यो 12 को नै गर्छु, फेरि यो 12 को स्क्वायर गरौँ, 2 2 जा 4, एउटा अङ्क आएपछि के गर्नुपर्छ, 0 अगाडि थप्नुपर्छ, 1 1 जा 1 1 एउटा अङ्क छ भने अगाडि 0 थप्नुपर्छ हैन। अब यी दुइटालाई के गर्नुपर्छ, नजिकै लेख्नुपर्छ, नजिकै लेख्यौँ। अनि त्यसपछि यसले यसलाई मल्टिप्लाई गर्ने, यसले यसलाई मल्टिप्लाई गर्ने, 1 2 जा 2, 2 2 जा 4, कस्तो गर्ने, 1 इन्टु 2, अब पावरलाई इन्टु 2 कति भयो 4। अनि 4लाई कसरी लेख्ने, अब तलको लेख्दाखेरि यो पछाडिको छोड्ने, यहाँ लेख्ने 4 4 4 4, 12 को स्क्वायर 144 हुन्छ, हामीलाई सबैलाई थाहा छ। त्यस्तै एउटा अर्को गरौँ, गरी हेरौँ। हामी अब गरौँ ल मानौँ जस्तो 40 को गरौँ है, 40 को स्क्वायर, 40 को स्क्वायर, 4 को स्क्वायर 6, 4 चौको 16, 0 को स्क्वायर 0, एउटा छ भने के गर्ने छ भने दुईटा गर्नुपर्छ। अब यी दुईटाले के गर्ने, नजिक लेख्ने, नजिक लेख्यौँ। नजिक लेखिसकेपछि अब कसको पालो, यसको यसले यसलाई मल्टिप्लाई, यसले यसलाई मल्टिप्लाई, 4 0 0, 0लाई फेरि 0 0 हुन्छ हैन, 4 इन्टु 0 इन्टु 2 कति भयो, टोटल 0 हुन्छ। अब यो पछाडिबाट एउटा 0 छोड्ने, यहाँनिर लेख्ने, अब जोड्नुहोस् त 1600 भएन, 40 को स्क्वायर 1600 हुन्छ कि हुन्छ, यसरी हुन्छ आन्सर। यो स्क्वायर नम्बर निकाल्ने कतिसम्म, अप टु 99 सम्म भ्यालिड हुन्छ है, भ्यालिड हुन्छ। र यतिसम्म जानेमा धेरै हामीलाई आइक्यूको लागि धेरै जानिरहनु पर्दैन। अप टु 99 सम्मको नम्बरहरूलाई स्क्वायर निकाल्न एकदमै क्विक, यसरी हामीले यो त मैले सिकाउँदाखेरि यति टाइम लाग्यो, नत्र क्विक तपाईँले गर्न सक्नुभयो भने एकदम छिटो हुन्छ। यतिसम्म जाने भने पनि इनफ नै हुन्छ स्क्वायर नम्बर। ल अन्त्यमा मैले के भन्न चाहेँ भने हामीहरूलाई आइक्यू जान्नलाई एकदम छिटो गर्नको लागि, एकदम फास्ट गर्नको लागि, अरूभन्दा एकदम छिटो गर्नको लागि के के जान्नुपर्छ, एबिसिडी को प्लेस भ्यालु, एबिसिडी को रिभर्स प्लेस भ्यालु र तिनीहरूको अब अङ्क एजेड एबिवाई भनेर छिटो जान्नुपर्छ। त्यो छिटो तरिका मैले सिकाइसकेको छु। इजोटीको अनुसार पनि गर्न सकिन्छ अथवा छिटो याद गर्ने तरिका त्यो भनेको छु। त्यसपछि तिनीहरूको प्लेस भ्यालु अलग अलग एबिसिडी को 1 2 6 अनि 7 8 कसरी गर्ने त्यो पनि मैले भनिसकेको छु। अनि त्यसपछि आयो के त, तिनीहरूको प्लेस भ्यालु र रिभर्स भ्यालु जोडेर 27 हुन्छ भन्ने त्यो कुरा पनि भनिसकेको छु। अर्को कुरा क्युब नम्बर जान्नु पर्यो 1 देखि 10 सम्म। अर्को स्क्वायर नम्बर जान्नु पर्यो, अहिले भर्खर गरेको अनुसार स्क्वायर नम्बर थाहा पाउनु होला। त्यो गर्दाखेरि धेरै छिटो हुन्छ तपाईँहरूलाई। अहिले मैले सिकाउँदाखेरि अलिकति टाइम लागे जस्तो हो, तर एकदमै छिटो हुन्छ। स्क्वायर नम्बर भयो। त्यसपछि अर्को के थियो भन्दाखेरि टेबल हो, टेबल 1 देखि 20 सम्म टेबल थाहा पाउनुपर्छ तपाईँले। टेबल आएको हुनुपर्छ एकदम छिटो गर्नको लागि। र ल यो मैले भनेको कुराहरू रियलमा हो कि होइन अथवा साँच्चै यो गर्नै पर्छ र भन्ने जस्तो जब तपाईँहरूले सोलुसनहरू गर्दै जानुहुन्छ, जब तपाईँ आइक्यू भित्र छिर्नुहुन्छ, आइक्यूको डिफ्रेन्ट टपिकहरू गर्न थाल्नुहुन्छ, अनि तपाईँहरूलाई फिल हुन्छ यो कुरा जान्नै पर्दो रहेछ भन्ने कुरा। एकचोटि तपाईँ आइक्यूको पुरै यो ल ठिक छ, एकचोटि नपढ्नुहोस्, यो सरले भनेको केही होइन जस्तो लागेर तपाईँ आइक्यू पढ्नुहोस् होइन, भित्र छिर्नुहोस् अनि आइक्यूका डिफ्रेन्ट टपिकहरू गर्दै जानुहोस्, अनि तपाईँलाई फिल हुन्छ कि होइन यो सरले भनेको कुरा हो रहेछ। त्यो कुराहरू सबै याद गर्यो भने तपाईँलाई एकदमै सजिलो र छिटो हुनेछ। हेर्नु, तपाईँ फरक पाउने हुन्छ तपाईँको आइक्यूमा, पहिलेको भन्दा तपाईँ छिटो गर्न सक्ने हुनुहुन्छ। हवस् त आजलाई यति नै। Thank you for watching this video. र यस्तै यस्तै भिडियोहरू म एजुकेसन र नलेज रिलेटेड कुराहरू यो च्यानलमा अपलोड गरिरहन्छु। तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला है, र बेल आइकनलाई पनि अन गर्नुहोला, जसले गर्दा मैले कुनै भिडियोहरू अपलोड गरेँ भने तपाईँहरूलाई नोटिफिकेसन आउँछ। यस्तै यस्तै नलेजका कुराहरू र एजुकेसन कुराहरू यो च्यानलमा अपलोड गरिन्छ। हवस् त, धन्यवाद।